राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ पुराना लगायत सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी पत्र बुझाएको छ। शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन नेतृत्वको टोलीले राजनीतिक नेतृत्व तहले उन्मुक्ति नपाउने गरी नयाँ पुराना लगायत सबै भ्रष्टाचार प्रकरणमाथि पुनः छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी पत्र बुझाएको हो। केन्द्र, प्रदेश र स्थानीय तहका बीच भ्रष्टाचारका लागि प्रतिस्पर्धा जस्तो देखिएको राप्रपाको पत्रमा उल्लेख छ। त्यस्तै राप्रपाले ट्रान्सप्यारेन्सी इन्टरनेसनलको विभिन्न समयका प्रतिवेदनले नेपाल भ्रष्ट राष्ट्रहरूमा सूचीकृत हुनु सम्पूर्ण नेपालीहरूका लागि लज्जाको विषय भएको जिकिर गरेको छ। आयोगबाट भ्रष्टाचारका विषयमा छानबिन र मुद्दा दर्ताका काम प्रशस्त भए पनि ठूला भ्रष्टाचारका काण्डहरू सुडान घोटाला, ललिता निवास, वाइट बडी, क्यान्टोनमेन्ट, ओम्नी लगायतमा राजनीतिक नेतृत्व छानबिनको दायरा बाहिर परेको राप्रपा अध्यक्ष लिङ्देनले बताउनुभयो। यसका कारण आयोगको निष्पक्षता तथा प्रभावकारितामा गम्भीर प्रश्नहरू उठेको उजुरी पत्रमा उल्लेख गरेको उहाँले बताउनुभयो।
साथीहरू, हामी देशमा अहिले भ्रष्टाचार चाहिँ महामारीको रूपमा फैलिँदै गएपछि र भ्रष्टाचार नियन्त्रण र कारबाहीको जिम्मा लिएको अख्तियार जस्ता कार्यालयहरू, संवैधानिक अङ्गहरू कतिपय सन्दर्भमा निष्क्रिय, निष्प्रभावी जस्तो देखिएको सन्दर्भमा अख्तियारको ध्यान आकर्षण गराउनको लागि हामीले अहिले अख्तियार स्थितको केन्द्रीय कार्यालय टङ्गाल स्थित कार्यालयमा आएर हामीले आफ्नो उजुरी दर्ता गराएका छौँ। श्रीमान प्रमुख आयुक्तज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नक्साल, काठमाडौँ। विषय भ्रष्टाचारको छानबिन र कारबाही सम्बन्धमा। नेपालमा भ्रष्टाचार महामारीको रूपमा फैलिँदै गएको छ। आयोगको वार्षिक प्रतिवेदन अनुसार मात्र पनि भ्रष्टाचारको उजुरी मुद्दाको सङ्ख्या र दाबी रकम बढ्दै गएको अवस्थाले यसको पुष्टि गर्छ। केन्द्र, प्रदेश र स्थानीय तहका बीच भ्रष्टाचारका लागि प्रतिस्पर्धा जस्तो देखिन्छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ होइन, कहाँ चाहिँ छैन भनेर खोज्नुपर्ने परिस्थिति निर्माण भएको छ। सरकारका मन्त्रीहरूको भ्रष्टाचारमा संलग्नताका तथ्यहरू एकपछि अर्को सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा लाग्छ मन्त्रीहरू एक अर्कामा कसले छिटो र धेरै कमाउने प्रतिस्पर्धा चलाइरहेका छन्। अझ प्रमुख आयुक्त स्वयंको भ्रष्टाचारको रकमको डिल विदेशमा नै हुने गरेको भन्ने भनाइले पनि नेपालमा हुने भ्रष्टाचारको तह र व्यापकता प्रष्ट हुन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको विभिन्न समयका प्रतिवेदनले नेपाल भ्रष्ट राष्ट्रहरूमा सूचीकृत हुनु सम्पूर्ण नेपालीहरूका लागि लज्जाको विषय हो। त्यस सम्मानित आयोगबाट भ्रष्टाचारका विषयमा छानबिन र मुद्दा दर्ताका कामहरू प्रशस्त हुँदै गर्दा पनि ठूला भ्रष्टाचारका काण्डहरू जस्तै सुडान घोटाला, ललिता निवास, white body, cantonment, Omni, Ncell लगायतका ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा राजनैतिक नेतृत्व छानबिनको दायरा बाहिर पर्नुले आयोगको निष्पक्षता तथा प्रभावकारितामा गम्भीर प्रश्नहरू उठेका छन्। राजनीतिक नेतृत्वको संरक्षण र संलग्नता बिना यस प्रकारका ठूला भ्रष्टाचारहरू कर्मचारी संयन्त्रबाट मात्र हुन सक्छन् भन्ने कुरामा विश्वास गर्न सकिँदैन र भ्रष्टाचारको मुख्य जरो र छाता राजनीतिक क्षेत्रलाई छानबिन र कारबाहीको दायरामा नल्याएसम्म सानातिना कारबाहीले मात्र सेवा प्रवाह, सुशासन र भ्रष्टाचारमा सुधार हुन सक्दैन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको ठहर छ। सहकारी ठगी, रड सिमेन्ट लगायत निर्माण सामग्रीमा अप्रत्याशित मूल्यवृद्धि, वर्तमानको भिजिट भिसा र मन्त्रीहरूको अडियो प्रकरण नेपाल र नेपाली जनतालाई विश्व समुदायमा बदनाम गर्ने केही प्रतिनिधि घटना मात्र हुन्। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मणिपाल मेडिकल कलेज, चाइनिज विमान खरिद काण्ड, खरबौंको कृषि अनुदानको दुरुपयोग लगायतका चर्चित र ठूला भ्रष्टाचार काण्डहरूमा अनुसन्धान र कारबाहीका लागि भइरहेको ढिलासुस्ती र उदासीनतामा राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। अत माथि उल्लेखित नयाँ पुराना लगायत सबै भ्रष्टाचार काण्डहरूमाथि पुनः र व्यापक छानबिन गर्न तथा राजनीतिक नेतृत्वलाई तहलाई उन्मुक्ति नदिन राष्ट्रिय प्रजातन्त्र पार्टी माग गर्दछ।
यस्तै विगतको नक्कली भुटानी शरणार्थी, सहकारी ठगी, रड सिमेन्ट लगायत निर्माण सामग्रीमा अप्रत्याशित मूल्यवृद्धि, वर्तमानको भिजिट भिसा र मन्त्रीहरूको अडियो प्रकरण नेपाल र नेपाली जनतालाई विश्व समुदायमा बदनाम गर्ने केही प्रतिनिधि घटना मात्र भएको राप्रपाले उल्लेख गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, मणिपाल मेडिकल कलेज, चाइनिज विमान खरिद काण्ड, खर्बौं कृषि अनुदानको दुरुपयोग लगायतका चर्चित र ठूला भ्रष्टाचार काण्डहरूमा अनुसन्धान र कारबाहीका लागि भइरहेको ढिलासुस्ती र उदासीनतामा पार्टीको गम्भीर ध्यानाकर्षण भएको समेत उजुरी पत्रमा उल्लेख छ।
किन नहुने? त्यसलाई चाहियो आँट चाहियो, त्यसलाई चाहियो गर्ने हिम्मत चाहियो। किन नहुने? तपाईँको 46 सालपछि तपाईँको सम्पत्ति कति थियो भनेर भन्नुहोस् न। भनेर भन्नको लागि हामी तयार छौँ, हाम्रो पार्टीबाट हामी पुरा तयार छौँ।
तपाईँको यो सुरुवात राप्रपाबाट गरेको हुन्छ।
यस, हामीलाई बोलाएर सोधे हुन्छ तेरो सम्पत्ति कहाँ छ। अहिले मेरो त यति मात्रै छ यहाँका अहिलेका नेताहरूलाई, तपाईँहरूले एउटा कुरा मात्रै भन्नुहोस् कि नेपालको सम्पत्ति हामीले विदेशमा राखेका छैनौँ भनेर भन्ने नैतिक हिम्मत छ अहिलेको शासकहरूसँग? त्यति मात्रै, यही प्रश्नको मात्रै जवाब दिउन् न।
भ्रष्टाचारीहरू सत्तामा बस्छन्, भ्रष्टाचार विरोधीहरू जेलमा बस्छन्, त्यही हो। अरू के पनि होइन। तयार हामी के शान्तिपूर्ण रूपमा।
दिनदहाडै मन्त्रीले घुस लिएका कुराहरू अडियो रेकर्ड आइरहँदाखेरि पनि मन्त्रीलाई कारवाही हुँदैन, कारवाहीको दायरामा ल्याइँदैन।